आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। दर्शकवृन्द, यो कार्यक्रम तपाई प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम पोल्ट्री विशेषको अघिल्लो श्रृङ्खलाहरूमा पनि हामीले बट्टाई पालन सम्बन्धी विज्ञहरूको सुझाव सहितको रिपोर्टहरू प्रस्तुत गरिसकेका छौँ। आजको यो श्रृङ्खलामा पनि म बट्टाई पालन सम्बन्धी जानकारी लिएर उपस्थित भएकी छु। कम पुँजी लगानी गरी थोरै ठाउँमा पनि धेरै सङ्ख्यामा पाल्न सकिने बट्टाई चरामा महत्त्वपूर्ण गुणहरू जस्तै यसको मासुमा कोलेस्ट्रोलको मात्रा कम हुनुका साथै श्वास प्रश्वास तथा हाड जोड्नी सम्बन्धी बिरामीहरूका लागि लाभदायक हुने हुन्छ। हेरौँ अबको प्रस्तुतिमा संवाददाता रितेश पोखरेलले तयार पार्नु भएको बट्टाई पालन सम्बन्धी यो जानकारीमूलक रिपोर्ट।
बट्टाई चरालाई स्थानीय भाषामा कतै बट्टाई र कतै बटेर भन्ने गरिन्छ। बट्टाई एक जङ्गली चरा भए तापनि यसलाई नस्ल सुधार गरी बेलायत, जर्मनी, फिलिपिन्स, जापान आदि देशहरूमा धेरै अघिदेखि पाल्न सुरु गरिए पनि हामी कहाँ विगत केही वर्ष यतादेखि यसलाई व्यावसायिक रूपमा पाल्ने क्रम सुरु भएको छ। कम पुँजी लगानी गरी थोरै ठाउँमा धेरै सङ्ख्या राखी पाल्न सकिन्छ र आफूले गरेको स्याहार सुसार अनुसार पाल्न सुरु गरेको 42 दिनदेखि 45 दिनबाट नै उत्पादन दिन सुरु गर्ने यस चरालाई त्यस्तो ठूलो संक्रामक रोगहरू पनि लाग्दैन। यस चरालाई महत्त्वपूर्ण गुण हुनका साथै यसको मासु खानमा स्वादिष्ट हुन्छ। यसको मासुमा कोलेस्ट्रोलको मात्रा कम हुन्छ र यसको सेवन श्वास प्रश्वास तथा हाड जोर्नी सम्बन्धी बिरामीहरूका लागि पनि लाभदायक हुन्छ। हामी कहाँ पालिने बट्टाईमध्ये ब्रिटिस ब्याइट प्रजाति थोरै छन् भने धेरै ब्रिटिस रेन्ज र फोरह जातिका छन्। यसलाई टहरा वा घरको कोठा अथवा खोरमा राखी पाल्न सकिन्छ। खोरमा राखी पाल्नका लागि 12 फिट लम्बाइ, 4 फिट चौडाइ र 2 फिट उचाइको खोरहरूमा 50वटा बट्टाईलाई र भुइँमा राखी पाल्दा 1 वर्गमिटर स्थानमा 40 देखि 45वटा वयस्क बट्टाई राख्न सकिन्छ। बट्टाई पालनका लागि चल्ला हुर्काउने कोठालाई राम्ररी सफा गर्नका साथै 4% को फर्मालिन झोल छरेर भुइँमा 2 इन्च जति बाक्लो हुने गरी 1 इन्च लामो हुने गरी काटिएको परालको टुक्रा वा धानको भुस ओछ्याउनु पर्दछ। पछि यो भुस मलमा परिणत भएपछि यसलाई बेचेर थप आय आर्जन पनि गर्न सकिन्छ। चल्ला ल्याएको प्रथम दिनमा कृत्रिम ताप प्रदान गर्न बिजुलीका बल्ब जडान गर्ने अथवा ग्यास पेट्रोमेक्स अथवा मट्टीतेलबाट चल्ने हिटर आदिको जडान गरी 35 डिग्री सेल्सियस तापक्रम उपलब्ध गराउनु पर्दछ। जसरी चल्ला हुर्कदै जान्छ मौसम अनुसार 3 हप्तासम्म ताप कम गर्दै यस प्रक्रिया अपनाउनु पर्दछ। त्यसपछिका दिनहरूमा पनि बट्टाइका लागि प्राकृतिक तथा कृत्रिम तरिकाबाट दिनमा 14 देखि 18 घण्टा प्रकाश दिनु आवश्यक हुन्छ। तर पहिलो हप्ताका बट्टाईले ठूलो भाँडामा दाना पानी खान नसक्ने हुँदा दानालाई चालेर खुवाउनु पर्दछ। यसको दानामा मिसाइने पदार्थहरू मकैको च्याख्ला, गहुँको चोकर, चामलको ढुटो, तोरी, भटमासको पिना, माछाको सिद्रा, शङ्खे किराको सिद्राहरू मिसाई सानो अवस्थादेखि लिएर वयस्क अवस्थाका बट्टाइका लागि एकै प्रकारको करिब 28% प्रोटिनयुक्त दाना तयार गरी खुवाउन सकिन्छ। यी साना चल्लाहरूलाई धाराबाट प्राप्त हुने पानी सोझै नदिई पानीलाई उमालेर अर्थात् पानी उमाल्न नसकिने अवस्थामा उल्चिक पाउडर, फिटकिरी, पोटास जस्ता पानीमा रहेका कीटाणु नाश गर्ने औषधिहरू आवश्यक मात्रामा प्रयोग गर्नु पर्दछ। बट्टाई चरामा मासु उत्पादनको अलावा वार्षिक 280 गोटा फुल उत्पादन गर्ने क्षमता हुन्छ। फुल उत्पादनको उद्देश्यले बट्टाई पाल्ने हो भने यसको उमेर 28 दिन भएपछि बढी मात्रामा प्रोटिनयुक्त दाना खुवाउनु पर्दछ। यस चरामा भालेपोथी छुट्याउन भालेको घाँटीदेखि मुनतिरको भागमा गुलाबी रातो हुने तथा पोथीको सोही भागमा कालो र खैरो टीका हुने आधारमा बाहिरी आकृति हेरेर नै छुट्याउन सकिन्छ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले संवाददाता रितेश पोखरेलले तयार पार्नुभएको बट्टाई पालन सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल तथा भिडियोहरूलाई लाइक तथा सब्सक्राइब पनि गर्दै गर्नुहोला। हवस् त, आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।